नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, नीति, नेतृत्व र नागरिकको आवाज बोल्छौँ यो कार्यक्रममा हामी। विशेष गरी अहिले नयाँ सरकार आएसँगै धेरै विषयवस्तुहरू बाहिर आइरहेका छन्। अझ भनौँ, सरकारले सार्वजनिक सम्पत्तिको संरक्षण र भ्रष्टाचारीहरूलाई एक एक गर्दै कानुनी कटघरामा उभ्याइरहेको छ। यही सन्दर्भमा पछिल्लो समय सरकारले गरेको एउटा विषयवस्तु पनि यति बेला चर्चामा छ, किनकि विगतदेखि नै यो विषय चर्चामा थियो। मुख्य गरी सहकारीको विषयवस्तुलाई मैले जोड्न खोज्दैछु तपाईँहरूमाझ। सहकारी पीडितहरूको समस्या वर्षौँदेखि आम सहकारी पीडितहरूले करिब 4 वर्षदेखि सडकमा आन्दोलन गरिरहेको अवस्था छ। त्यो सँगसँगै 14 लाखभन्दा बढी सहकारी पीडितहरू अहिले पनि प्रत्यक्ष मारमा छन् र 2.75 खर्ब रुपैयाँ ती पीडितहरूलाई विभिन्न सहकारीका सञ्चालकले दिनुपर्ने या त्यो ऋणको दायित्व उनीहरूसँग छ। हो, कुनै समय सरकारले नै राज्यको तीन खम्बे नीतिमा जोडेको सहकारी आज धेरैका लागि अभिशाप जस्तो बनेको अवस्था छ। यसको नीति, यसको मर्म, यसको सिद्धान्त गलत थिएन, तर केही सहकारी सञ्चालकका कारणले यति बेला समग्र सहकारी क्षेत्र बदनाम बनेको छ। तर मुख्य मारमा यसका बचतकर्ताहरू परेका छन्। आज हामी सरकारले भर्खरै मात्रै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा रहेका 23वटा सहकारी जो सरकारले समस्याग्रस्त घोषणा गरेको छ, दर्शकलाई अलिकति स्पष्ट पार्न चाहन्छु। विशेष गरी सङ्घ सरकार मातहत रहेका 23वटा बागमती प्रदेश या प्रदेश अन्तर्गत रहेका फरक छन् भने स्थानीय तह अन्तर्गत रहेका फरक छन् र अहिले सरकारले विशेष गरी दिन खोजेको 23वटा जो सहकारीहरू छन्, समस्याग्रस्त भएका सहकारीहरूको चाहिँ बचत फिर्ता गर्ने तयारीमा सरकार छ र जेठको पहिलो हप्ताबाटै बचत फिर्ता गर्ने मन्त्रीले बताइसकेको अवस्था छ र त्यो तयारीमा समिति लागिरहेको छ। यसै सन्दर्भमा आम सहकारी पीडितहरूका प्रश्न, जिज्ञासा र सरकारले बारम्बार सहकारी पीडितलाई बाचा गर्दै, सहमति गर्दै दिइरहेको धोका र सहकारी पीडितहरूको अवस्था के छ, आज यिनै विषयमा हामी संवाद गर्छौँ। र त्यसका लागि मसँग आज सहकारी बचतकर्ता संरक्षण अभियान महासङ्घका अध्यक्ष कुशलव केसी हुनुहुन्छ। उहाँसँग आजको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। स्वागत छ कुशलवजी।
धन्यवाद, नमस्कार।
वर्तमान सरकार आयो, एउटा यसले निर्णय गरेको छ। मैले सबैभन्दा सुरुवातमै अलिकति आम नागरिकमा जो सहकारीमा बचत गर्नुभएको छ सानो सानो रकम, उहाँहरूमा एउटा खालको अन्यलता देखेँ मैले। सरकारले यसलाई चिर्न नसकेको हो कि या तपाईँहरूको महासङ्घले पनि अलिकति स्पष्ट पार्न नसकेको हो कि, थोरै मैले पृष्ठभूमिमा जोडे पनि यो अहिले सरकारले चाहिँ बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने भनेर भनिएको छ, होइन? कुन कुन सहकारीका, कस्ता सहकारीका कति बचतकर्ताले रकम फिर्ता पाउँदैछन्?
पक्कै पनि जस्तो तपाईँले भने बमोजिम अघि पनि तपाईँले सुरु गर्दा नै भनिसक्नु भएको छ। एउटा त के बुझ्नुपर्छ भने विगतदेखि अहिलेसम्मको यो 48 महिनाको सङ्घर्षमा हामीले धेरै पीडाहरू भोगेका छौँ। म स्वयं 42 दिनसम्म घाइते अवस्थामा रहेको छु। राज्यद्वारा आफ्नो हक र अधिकार राखेको बचत फिर्ता माग्दा दमन भयो, हाम्रो हत्या गर्ने प्रयास भयो, ज्यान लिने प्रयास भयो। त्यो कठोर परिस्थितिसँग सामना गरेर पटक पटक सहमति गराएको छु मैले। मेरो लिडरसिपमा जन्मिएको यो आन्दोलन हो, सुरुवातकर्ता नै मै हो र अहिलेसम्म निरन्तर निःशुल्क रूपमा काम गरेर यहाँसम्म यो आन्दोलनलाई ल्याएको छु। र विगतको सरकार र अहिलेको सरकार र अहिलेको मन्त्रीमा फरक देखेको छु मैले। उहाँ एकदम स्पिडली लाग्नु भएको छ। मान्य प्रतिभा रावलले यत्तिको गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने लागेको थियो सुरु चरणमा, तर अहिले उहाँको स्पिड हेर्ने हो भने विगतमा उमेरका हिसाबले, अनुभवका हिसाबले अझ धेरै अनुभवी मन्त्रीहरू भए, तर सबै के भयो त दास भए। नागरिकको पीडा एकतिर र आफ्नो पार्टी दलका र माफियाहरूको प्रेसर थेक्न नसक्ने नेताहरू भए भने अहिलेको मन्त्रीले बचतकर्ताको हितमा काम गर्ने प्रयास गर्नुभएको छ।
त्यो छनक देखिया छ,
एकदमै सम्मानयोग्य छ, यसलाई हामी सम्मान गर्छौँ। र तपाईँले भनेकै प्रश्न जुन चाहिँ अन्यलताको कुरा गर्नुभयो, हामीसँग 441वटा सहकारी आबद्ध छन्, जसको म केन्द्रको अध्यक्ष हो। हरेक सहकारीका पीडितको अध्यक्ष हामीले बनाएका छौँ, संयोजक। भने 441वटा त अध्यक्ष नै छ, त्यसको अध्यक्ष म हो। र देशैभरि स्थानीय तह, प्रदेश र सङ्घ तीन तहमा फरक फरक कानुन छ, हैन? त्यो कारणले गर्दाखेरि अहिले केन्द्र सरकार बन्यो, केन्द्र सरकार बने लगतै 23वटा सहकारीबाट यसलाई एउटा नजिरको रूपमा, एउटा चाहिँ प्र्याक्टिसको रूपमा लिन सकिन्छ। 23वटा सहकारीबाट बचत कसरी फिर्ता त भन्ने कुराको प्रक्रिया टुङ्गिसकेको छ। अब जस्तो धेरै मिडियाहरूमा के आयो भने अब त ठुला बचतकर्ताले पैसा नपाउने हो त, सानाले मात्रै पाउने हो, या सानाले मात्रै पाउने ठुलाले नपाउने हो भन्ने कुरालाई हामीले क्लियर गरिसकेका छौँ।
त्यसमा म आउँछु। पहिला चाहिँ को कोले पाउँदैछन् र कुन कुन सहकारी, त्यो चाहिँ प्रश्न पारिदिनुहोस्, किनकि आम जनतालाई।
हजुर, एकदमै त्यही त मैले भने, सङ्घीय सरकारको मातहतमा रहेका समस्याग्रस्त भइसकेका सहकारीहरू, जसमध्ये समस्याग्रस्त व्यवस्थापनको कार्यालय बुद्धनगरले यसलाई चाहिँ फरफार गर्ने हो र यसमा हामीहरूको सहभागितामै बचत फिर्ताको निर्णय गरेर अगाडि बढेको छ।
23वटा सहकारी जो बुद्धनगरमा रहेको समितिले समस्याग्रस्त गरेको छ, त्यसका बचतकर्ताले पैसा फिर्ता पाउँदैछन्।
23वटा सहकारी हो पाउँदैछन्।
ओके, अब मलाई बताउनुहोस् तपाईँले जो त्यहाँ छन्, तपाईँले जोड्नु भएको छ त्यसमा अझ मैले दर्शकलाई प्रश्न पार्न चाहेँ, यो बडा अन्यलताको विषय छ, किनकि पैसा फिर्ता पाउने भनेपछि अहिले ए हामीले कहाँबाट पैसा फिर्ता पाउने हो, कहाँ गएर लिने हो भन्ने खालका यो अलिकति स्पष्ट सन्देश नजाँदाखेरिको परिणाम पनि हो।
हो ओहो ओहो
अब अहिले 23वटा सहकारी जो केन्द्रीय सरकारले समस्याग्रस्त घोषणा गरेको ती सहकारीहरूलाई सरकारले रकम फिर्ता गर्दैछ।
अहो।
कसरी गर्दैछ? जस्तै अब यहाँ ठुलाका कुरा आउलान्, करोडौँ राख्ने पनि छन्, हजार राख्ने पनि छन्, लाख राख्ने पनि छन्। तिनीहरूको वितरण प्रणाली समानुपातिक तौरले कसरी हुन्छ र कति रकम फिर्ता गर्दैछ सरकारले अहिले?
जस्तो 76,000 बचतकर्ताहरू छन् जो 23वटा सहकारीको मागदाबी गरेका 76,000 सहकारी पीडितले बचत फिर्ता पाउँदैछन्। जसमध्ये त्यही 76,000 भित्रै पनि ऋणी स्वयं बचतकर्ता हो र बचत फिर्ता पाउनुपर्ने उसको डिपोजिट रकम पनि छ भने उसले अहिले पाउँदैन, किनभने उसको ऋण हुन्छ। ऋण चुक्ता नगरेसम्म बचत फिर्ता पाउने कुरा भएन, त्यो क्लियर हुनु पर्यो। अर्को कुरा, योभन्दा अगाडि जग्गामा मिलान गरिसकेको त्यो पनि त इन्भेस्टिगेसन गर्नु पर्यो नि, के हो कस्तो हो। कसैले 1 रुपियाँ नपाउने, उसले जग्गा लिएकोले पनि पैसा पाउने, त्यो कुरो चाहिँ अहिले क्लियर नभएसम्म त्यस्ता बचतकर्ताले पनि पैसा पाउँदैनन्। अब बचत कसले पाउँछन् त? जो विशुद्ध बचत नपाएको, बचत फिर्ताको लागि नपाएको त्यस्ता बचतकर्ताहरूका लागि त्यो ठुलो बचतकर्ताले पनि 50,000 रुपियाँ पाउँछ।
बचत गरेको फिर्ता नपाएको।
यो सुरुवात है, सुरुवात, किनभने 81 अब पहिला सम्पत्तिहरू जफत गर्नु पर्यो, ऋण उठाउनु पर्यो, त्यस पछाडि भएका सञ्चालकहरूका सम्पत्ति व्यवस्थापन गर्नु पर्यो, अनि न बचत फिर्ता हुन्छ। अब बचत फिर्ता भन्ने बित्तिकै जाडोको छडी जस्तो अब त्यो रुखबाट टिपेर ल्याएर दिने कुरा त होइन, सिस्टम हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ, होइन? त्यस्तै यो प्रक्रिया चाहिँ अहिले भएको 43 करोड रुपियाँबाट 76,000 बचतकर्तालाई कम्तीमा 50,000बाट सुरु हुन्छ।
भनेको सानालाई पनि त्यति, ठुलालाई पनि त्यति।
होइन, यस्तो छ, कममा पनि 10 देखि 20,000सम्म फरफारै हुन्छ र 50,000 हुनेले 25,000 पाउँछ र बाँकी ठुला बचतकर्ताहरूले 50,000को दरले पाउनुहुन्छ।
हजुर।
त्यति हुँदा त कसैलाई अन्याय भएन नि। हामीले नै माग गरे हो यो माग सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान मेरै लिडरसिपमा गएको।
भनेको तपाईँले अझै प्रश्न पार्नु पर्यो यसलाई, 50,000सम्म भएकोले 25,000 रुपियाँ पायो, 20-25 हजार 10,000 भएकोले फरफारै भयो होइन?
हजुर, पायो, 100% पायो। हजुर,
बाँकी तपाईँको त्योभन्दा 50,000भन्दा माथि भएकाले 50,000 मात्र पायो।
50,000 पायो। हजुर, इक्वाल सबैलाई 50-50 बराबरी, कसैलाई अन्याय नहुने गरी सबैको बचत छ, त्यो सबैको बचत हो, त्यहाँ सबैको अधिकार छ।
यो पहिलो किस्ता बराबर। यो चाहिँ समितिले उठाएको पैसा हो कि सरकारले दिन लागेको हो?
होइन, यस्तो छ, सरकारले चक्रिय राहत कोषमा पैसा 25 करोड अहिले राखेको छ।
हजुर।
बिस्तारै बिस्तारै अन्य रकम पनि सरकारले व्यवस्थापन गर्दै जानुपर्छ होइन। यो सुरुवात हो, यो सकारात्मक छ, यतिले पुग्दैन, अझै चाहिन्छ। तर अहिले चाहिँ के छ भने सरकारले राखेको पैसा र जति 43 करोड उठाएको छ, ऋण तिरेको छ होइन, त्यसमध्येको रकम हो। योभन्दा अगाडि 29 करोड रुपियाँ वितरण गरेको थियो, जसमध्ये पहिलो मागदाबी गरेका बचतकर्तालाई बचत फिर्ता गरिएको छ भने त्यसमध्येको 13 करोड त्यो बचेको थियो। अरू चाहिँ ऋणीहरूबाट असुल पर यो बिचको समयमा चाहिँ असुल गरेको पैसा हो त्यो होइन। टोटल 43 करोड हाराहारी भन्ने कुरा छ र त्यो पैसा अब वितरण हुन्छ र नपुगेको खण्डमा त्यो 25 करोडबाट पनि त्यहाँ प्रयोग हुन्छ। र बचतकर्ताको बचत फिर्ता अहिले समस्या समाधानका लागि गरिहाल्ने, बिस्तारै बिस्तारै सञ्चालक, ऋणी, नातागोता, आफ्ना आफन्तका नाममा जहाँ जहाँ भेटिन्छ, सेयरमा लगानी होस्, कम्पनीमा लगानी होस्, त्यो जफत गर्छ। समितिले बेच बिक्री वितरण गर्दै कोषमा फेरि जम्मा गर्छ र सरकारको लिएको रकम, उधारो लिएको रकम पनि स्रोत भर्ना गर्दै जाने भन्ने कुराको छलफल टुङ्गिएको छ।
भनेको चक्रिय कोषमा चाहिँ त्यसरी उठाएको पैसा भर्दै जाने।
हजुर, भर्दै जाने। र एउटा कुरा जस्तो म एउटा क्लियर कुरा आज यो प्राइम टेलिभिजनको दिपकजीलाई क्लियर गर्न चाहन्छु, तपाईँले प्रश्न गरिदिनुहोस्।
भन्नुहोस्।
यहाँ कतिपय कुराहरू के भनिराखेका छन् भने सरकारले राज्यको ढुकुटीमा हामीले कर तिरेको पैसा चाहिँ बचतकर्तालाई दिएर अनि अपचलन गर्नेहरूलाई उन्मुक्ति दिने काम नगरोस् भन्ने कुरा छ, कतिपय प्रतिक्रियाहरू आइराखेका छन्।
त्यो हल्ला पनि छ।
यसलाई के बुझ्नु पर्यो सबैले भने उहाँहरूले अध्ययन गर्नु पर्यो सहकारीको समस्या के हो। सरकारले भिख दिनु पर्दैन हामीलाई। सहकारी जब नेपालमा प्रवेश भयो, सहकारीको मूल्य मान्यता त गजबको छ। सरकारले यो कुरालाई बुझेर र सहकारी सञ्चालकहरूले पनि सहकारीको मूल उद्देश्य के हो, यसको मूल्य के हो, मान्यता के हो, विकसित राष्ट्रमा सहकारी कसरी चलेका छन्, रसिया जस्तो देश, चाइना जस्तो देशमा पनि सहकारीको अवधारणा भनेको एकदमै उत्कृष्ट छ। त्यहाँका सहकारी सानो पुँजीबाट यस्तोसम्म गरेका छन्, आफ्नो प्राइभेट जेटहरू समेत खरिद गर्ने हैसियतमा पुगेका छन्। तर यहाँ चाहिँ के भयो, गरिब जनताको राखेको रकम लुटेर राजनीति चलखेल गर्ने अखडा बनाएर जनतालाई जनताकै पैसा जनतामाथि चाहिँ राजनीति गरेर खेलवाड गरेर सडकको बास बनाए भने रसिया चाइनाले चाहिँ उत्कृष्ट काम उसको मूल्य र मान्यताभित्र रहेर ती जनतालाई चाहिँ जेट पर्सनल जेटहरू समेत खरिद गर्न सक्ने लेभलमा पुर्यायो भने यो अवस्थाको अन्त्य गर्नुपर्छ। र हरेक सहकारीको बचतकर्ताबाट बचत गरेको रकमबाट 6% ट्याक्स राज्यले लिएको छ। के का लागि लिएको थियो? म जसले प्रश्न गरिरहनु भएको छ नि, राज्यको ढुकुटीबाट हाम्रो करको पैसा तिरेर जनतालाई दिएर चाहिँ ठगलाई उन्मुक्ति दिनुहुन्न भनेको छ। हामीले राज्यसँग भिख मागेका छैनौँ। राखेको पैसाको ट्याक्स 6% ट्याक्स फिर्ता गरिदिनु पर्यो। त्यो फिर्ता गरिदिए हामीलाई पुग्छ दिन। सरकारको जनताले तिरेको करको सरकारको ढुकुटीमा रहेको पैसा हामीले मागेका छैनौँ। हामीहरूको बचतको सुरक्षाको ग्यारेन्टी राज्यले गर्न सकेन, बचतकर्ताको रकमको सुरक्षाको ग्यारेन्टी गर्न नसके बापत 6% ट्याक्स काट्ने अधिकार छैन। त्यो काटेको पैसा फिर्ता गर्दा पनि बचतकर्तालाई दिन पुग्छ यदि भोलिको समयमा पैसा नपुगेको खण्डमा।
हजुर।
त्यसैले राज्यले चक्रिय कोषमा जति आवश्यक पर्छ ट्याक्स हेर्ने, पर सहकारी 2.75 खर्ब रुपियाँ फिर्ता गर्नु छ, त्यो बराबरको ट्याक्स कति हुन्छ त्यो ट्याक्स हिसाब गरेर फिर्ता गरिदिनु पर्यो।
अब तपाईँले यसो भन्दै गर्दाखेरि कतै कतै खुसी हुने ठाउँ पनि छ, कहिलेकाहीँ सानो सानो खुसीले पनि अर्थ राख्छ, हेर्नुहोस् होइन।
हजुर, हो,
76,000 न्याय पाउँदै गर्दाखेरि, एउटा आधार एउटा मार्ग देख्दै गर्दाखेरि बाँकी 13,25,000ले के गर्ने?
13,25,000।
13,25,000ले के गर्ने? पहिलो प्रश्न त्यसैमा जोडेँ।
हजुर
13,25,000ले तपाईँले भन्नुहोला प्रदेशमा पनि छ यसको अधिकार, स्थानीय तहमा पनि छ।
हजुर
भोलि त यो त पक्षपात भएन भन्ने खालको चाहिँ प्रश्न नआउला भन्न सकिँदैन नि फेरि ती बचतकर्ताबाट त होइन र।
हो हो हो
तपाईँको लागि त तपाईँ त महासङ्घ त तपाईँको त स्थानीय तहमा भएको सहकारीको पनि तपाईँ अध्यक्ष हो, प्रदेशमा भएको सहकारीको पनि तपाईँ अध्यक्ष हो, केन्द्रमा भएको सहकारीको पनि तपाईँ अध्यक्ष हो।
हो हो हो
ती बचतकर्ताको हकमा के हुन्छ, के हुँदैछ?
हो। अब यो कुरा पनि क्लियर गरिदिन्छु। अहिले बागमती प्रदेशको मातहतमा समस्याग्रस्त भएका 5वटा सहकारी छन् हामीसँग आबद्ध भएका हेर, र अर्को धरानको बराह सहकारी, सिरिया सहकारी र अम्बे सहकारी। अम्बे सहकारी कोशी प्रदेश मातहतमा समस्याग्रस्त हामीले नै गराएको हो, हैन। त्यसको अध्यक्ष दुर्गा कोइरालाजीलाई बनाएको छौँ हामीले अम्बे सहकारीको पनि। सिरिया र बराह सहकारी चाहिँ स्थानीय तहमा समस्याग्रस्त भइसकेका छ। अब हेर्दै गर्दाखेरि 23वटा सहकारी सङ्घ मार्फत सुरु भयो, 5वटा सहकारी बागमती प्रदेशमा छ, 3वटा सहकारी कोशी प्रदेशमा छ। हाम्रो महासङ्घमा आबद्ध भएका समस्याग्रस्त भएका सहकारीको विषयमै चर्चा गर्दै गर्दाखेरि र बाँकीका सहकारीको के हुन्छ त भन्दाखेरि 32वटा सहकारी मध्ये 17वटा सहकारी पहिलो चरणमा समस्याग्रस्तको पाइपलाइनमा छ, त्यो बागमती प्रदेश र स्थानीय तह भन्नाले कहाँ त काठमाडौँ महानगरपालिका पनि छोयो। भर्खरै अभिमत सहकारी, वज्रयान सहकारी, यो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र मातहतको सहकारी हो। यो समस्याग्रस्तको लागि महानगरले लेखेर पठाइसकेका छ। र बाँकी रहेको बागमती प्रदेश अन्तर्गतका सहकारी हुन् र बाँकी समस्याग्रस्त नभएकाहरूको फाइलहरू तयार भइरहेको छ। हामीले होइन, फरार त यो 23वटाका पनि छन्, सबैमा छन्।
फरार छन् कति तपाईँको होइन? समस्याग्रस्त भएर राज्यले लिएर टेकओभर गरेर फिर्ता गर्ने एउटा भयो। यहाँ त तपाईँको अहिले तपाईँ र म यहाँ चाहिँ जहाँ कुराकानी गरिरहेका छौँ यहाँबाट निक्ल्यौँ, गल्ली गल्लीमा सहकारी छन्, कति भागेका छन् होइन?
छन् छन् हो।
तिनको हकमा के हुन्छ?
तिनको हकमा पनि सबैभन्दा बलियो अहिलेको अवस्थामा कानुनी आधार र समाउन सक्ने सञ्चालक फरार रहे तापनि उनीहरूको सफ्टवेयर, उनीहरूका कागजात, उनीहरूको चाहिँ सारा डकुमेन्टेसन चाहिँ जफत गरेर बचत फिर्ता गराउन सक्ने एउटा मात्र उपाय देखियो, त्यो हो समस्याग्रस्त व्यवस्थापनको कार्यालय। बाँकी रहेकालाई समस्याग्रस्त गर्दै जाने, या त राज्यले के गर्नु पर्यो, प्राधिकरणलाई नै अधिकार देऊ भनेका छौँ हामीले, होइन? कि त प्राधिकरणलाई अधिकार दिनु पर्यो जफत गरेर सबैको बचत फिर्ता गर्ने, होइन भने समस्याग्रस्त गर्दै बचत फिर्ता गराउनु पर्यो। विकल्प त छैन नि, मान्छे फरार छ, यहाँ सम्पत्तिहरू लथालिङ्ग भएको छ, ऋणीले कहाँ गएर पैसा तिर्ने, होइन? तिर्न चाहेको भए तापनि तर के छ त, तिर्ने ठाउँ छैन, सञ्चालक फरार छ।
छैन।
यहाँ त चाहँदा चाहँदै पनि कैयौँ बचतकर्ताहरूको समस्या बचत फिर्ता पाउनु भने ऋणीहरूको समस्या तिर्न नपाएर समस्या छ। हो, यसको समाधानको पाटो के हो त?
ऋण तिर्छु भन्ने ऋणी पनि छन्।
छन्, कति वर्ष भइसक्यो तिर्ने ठाउँ पाएको छैन। अब यस्तो छ पीडा भने के हुन्छ भने भोलि आएर कतै ब्याज चाहिँ धेरै बढाएर माग्ने हो कि, गल्ती त ऋणीको होइन नि, गल्ती त सञ्चालकको, फरार भइदिएपछि व्यवस्थापन कसले गर्ने, यहाँ समस्या छ। त्यो कारणले गर्दाखेरि अब के गर्नुपर्छ भने बाँकी रहेका, तपाईँले अघि जोडेको प्रश्नमा सुरुमा जोड्नु भएको थियो, के भन्नुभएको थियो भने अब 13,25,000 बचतकर्ताको के हुन्छ?
25,000
13,25,000 बचतकर्ताको बचत पनि फिर्ता हुनु पर्यो। कुन प्रक्रिया मार्फत भन्दाखेरि कि त प्राधिकरण मार्फत कि त समस्याग्रस्त गराउँदै, यो दुईटा
विकल्प मात्रै
मात्रै विकल्प हो। अदालती प्रक्रियामा कि त स्पेसल कोर्ट खडा गरेर 15 दिनमा मुद्दा टुङ्ग्याएर फैसला गरेर मात्रै हुँदैन, फैसला गरेर हातमा फैसला पेपर छ, मुद्दा जितेको, तर बचत फिर्ता नपाएको अवस्था छ,
पूर्ण पाठ चाहियो,
कार्यान्वयन हुनु पर्यो।
कार्यान्वयन हुनु पर्यो।
अब तपाईँले अघि भने जस्तो फरार छ, मान्छे छ दुबई, मलेसिया, यहाँ चाहिँ अमेरिका, अस्ट्रेलिया, फरार भएर या कहाँ लुकेको छ त्यो पनि थाहा छैन। अनि अब कागजी प्रक्रियामा मुद्दा त जित्यो, कागज त आयो, के आयो, पेपर आयो, मुद्दा आयो, मुद्दाको फैसला आयो।
फैसला आयो।
अब पैसो चाहियो नि, फैसला पेपर ल्याएर घुमेर त भएन नि, मान्छेलाई त तत्काल बिरामी छ, औषधि खानु छ, समस्या छ, हो उसलाई पैसा चाहियो, पैसा कसले दिलाइदिने? त्यो कारणले गर्दाखेरि सञ्चालक नभए तापनि सम्पत्ति भेटिएको खण्डमा समस्याग्रस्त व्यवस्थापनको कार्यालयले सम्पत्ति जफत गरेर बेचबिखन गरेर दिन सक्ने कानुन त हामीले लेखेर ल्याएका छौँ नि, होइन?
हजुर।
प्राधिकरणलाई पनि अधिकार अब तुरुन्तै सम्पत्ति रोक्ने, आवश्यक प्रक्रिया अन्तर्गत कारवाही गर्न सक्ने सम्मको अधिकार हामीले ल्यायौँ। अब भन्नुहोस्, गरेनन् भन्न मिल्छ त? म मेरो लिडरसिप के कमजोर कहाँनिर भयो, कहाँ चुक्यो, यो कुरा चाहिँ सबैले प्रष्ट बुझ्नु पर्यो। यी सारा अधिकार आज हाम्रो then हो नि, होइन? हामीले बगाएका छौँ रगत।
कतिपटक सहमति गरौँ तपाईँहरूले सरकारसँग, योभन्दा विगतका सरकारसँग?
7 पटक, 7 पटक, प्रत्येक पटक टाउको फुट्ने, प्रत्येक पटक सहमति गर्नुभन्दा अगाडि हाम्रा बचतकर्ता घाइते नभएसम्म, स्वयं म घाइते नभएसम्म सहमति नहुने। कस्तो राज्य? त्यस्तो राज्यसँग सामना गरेर आइयो, भरे को रहेछ त समस्याको जडो के रहेछ भन्दाखेरि त उही राजनीतिक दलका नेतादेखि लिएर भिआइपीदेखि भिभिआइपीसम्मको संलग्नता, कतिपय ठुला ऋणीहरू पनि पार्टीकै चाहिँ कार्यकर्ता नेता, अब उता ठुला ऋणीलाई पनि चेप्न नसक्ने सरकारले, हेर्नुहोस् है, अब सञ्चालकलाई पनि चेप्न नसक्ने, मारमा को पर्यो?
कस्ता कस्ता
दुईतिरको मारमा बचतकर्ता पर्यो।
यो सरकारले गर्छ, के लाग्छ तपाईँलाई?
अहिलेसम्मको अवस्था हेर्दाखेरि सरकारले गर्छ भन्ने लागिरहेको छ।
तपाईँलाई एउटा क्वेसन राखेँ मैले,
जुन दिन गर्दैन त्यो दिन फेरि म चुप बस्दैन, चुप बस्दैन, सडक नै हो हाम्रो, हाम्रो त्यही हो।
तपाईँहरू सडकमा आउनुहुन्छ।
त्यसैले हामी के भन्छौँ भने अहिले सुरुवात छ, सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, काम गरेकोलाई गर्यो भन्न सक्नुपर्छ, तर नगरेको खण्डमा फेरि देखाएर 50,000 वितरण त्यस पछाडि नहुने भयो भने त हामी चुप बस्ने कुरा भएन। यो सुरुवात एकदमै सकारात्मक छ। सबभन्दा पहिला सिस्टम आउनुपर्छ, कानुन आउनुपर्छ। धेरै सहकारी ऐन 2074 नियमावली 75 भित्रका त्रुटिहरू बदलेर त्यहाँभित्र हुने राजनीति बदलेर त्यहाँभित्र त विशुद्ध जनता र नागरिकको बचत कसरी फिर्ता गर्ने भन्ने कानुन चाहिँ निर्माण गर्नुपर्छ। र अब चल्ने सहकारी भनेको 100% राजनीति नियुक्ति बिनाको र सहकारीको मूल्य मान्यता र साँच्चीकै सहकारीको सिद्धान्त बुझेको व्यक्तिहरूले चाहिँ अब सहकारी चलाउनुपर्छ।
हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँहरू 4 वर्षदेखि सडकमा आउनुभयो, धेरै पीडितहरू हामी रिपोर्टिङका क्रममा पनि देखेका थियौँ तपाईँहरूलाई, धेरै ठाउँमा, माइतीघरमा, यही बुद्धनगरमा, धेरै ठाउँमा, होइन?
हजुर हजुर, तपाईँ त धेरै पटक जोडिनु भएको छ, आउनु भएको छ।
हो, एउटा मेरो प्रश्न, यो प्रश्नको जवाब तपाईँसँग छ कि? हुन त राज्यले दिएन, अब तपाईँ त 400 जना अध्यक्षको पनि अध्यक्ष, महासङ्घको अध्यक्ष, होइन?
हजुर हजुर,
नेपालमा सरकारी स्क्याममा ठुलो नाम जोडेका केही पात्रहरू छन्, होइन? कोही जेलमा छन्, देउराली सहकारी भनौँ सातो बाटोको, सुमेरु भनौँ हात्तीवनको, स्वर्णलक्ष्मी भनौँ, होइन?
अह
भर्खरै अस्ति गतिशीलको कुरा आयो, धेरै छन् यहाँ, मैले नाम भने भने तपाईँको अरब अरबको कारोबार गर्ने सहकारीहरू धेरै छन्, तर चर्चामा दुई पात्र थिए, अरू केही पात्रहरू अहिले सिआइबीको अनुसन्धानको राडरमा छन्, कोही पूर्व पक्षमा गएका छन्, केही केपी उप्रेतीकै कुरा गरौँ हामी, चाहे सहकारी ब्याङ्कका पूर्व अध्यक्ष, होइन?
पक्राउ भएको हो।
भरत महर्जन र जीबी राई कहाँ छन् भनेर तपाईँले योभन्दा अगाडिका सरकारलाई सोध्नुभयो र अहिलेको सरकारलाई जीबी राई र भरत महर्जन कहिले पक्राउ पर्छन् या कहाँ छन् तपाईँलाई थाहा छ, या तपाईँले वर्तमान मन्त्री प्रतिभा रावललाई सोध्नुभयो यो कुरा?
यस्तो छ, अब जस्तो विगतमा होइन, म क्लियर, म त यो यस्तो हो, मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको व्यक्ति होइन, म क्लियर मान्छे, कसैको झोला नबोक्ने मान्छे।
ट्याक्कै भन्नुहोस् है।
अहिलेसम्म कैयौँ राजनीति अफर हुँदा पनि नलिएर जबसम्म बचतकर्ताको बचत फिर्ता हुँदैन म कुनै दलको सदस्यता लिन्न भनेर बसेको छु। अब सदस्यता तब लिएला जो चाहिँ चित्त बुझ्दो काम जुन सरकारले बचतकर्ताको बचत फिर्ता गर्छ त्यो दिन होला। तर जबसम्म हुँदैन त्यो 10 वर्ष लागे पनि म मर्नु परे पनि म रहँदैन।
त्यही त।
र तपाईँलाई म क्लियर भन्छु, जस्तो जीबी राईको कुरा गर्दै गर्दा जीबी राई कहाँ छन्? कतिपयले मलेसिया भन्छ, कहिले दुबई भन्छ, कहिले कहाँ भन्छन् कहाँ भन्छन्, कस्तो छन्, कुन अवस्थामा छन्, यो अब मैले भन्न सक्ने कुरा भएन, हैन। राज्यको तर्फबाट आउँछन्
होइन, तपाईँ महासङ्घको अध्यक्ष, 400 जना तपाईँका त अध्यक्ष छन्, तपाईँ त 400को अध्यक्षको पनि अध्यक्ष।
होइन, म अध्यक्ष हो
सरकारले भनेन, तपाईँले विगतका सरकारलाई सोध्नुभयो, आन्दोलनमा यो विषय मुद्दा बन्यो, भरत महर्जन कहाँ छन्, सुमेरुका स्वर्णलक्ष्मीका जीबी राई कहाँ छन्?
होइन, पटक पटक
आज यही सेरोफेरोमा, यही पेरिफेरीमा जोडिएको सरकार छ कहीँ कतै हो, बचतकर्ताको भावना जोडिएको छ यो विषयमा।
हजुर हो
हेर्नुहोस् है, तपाईँले यसको जवाब चाहिँ मैले तपाईँलाई किन सोध्दैछु भने, जसरी यो समाधानको पाटोमा सरकार अगाडि बढ्दै गर्दाखेरि चाहिँ विगतका सरकारलाई सोध्नुभयो कि भएन, वर्तमान मन्त्रीलाई तपाईँ चाहिँ 4-5 पटक त यो विषयमा संवादमा बस्नुभयो होला, यो प्रश्न राख्नुभयो कि भएन?
हो त्यही त। अब अहिलेको मान्य मन्त्रीज्यू प्रतिभा रावलले प्रष्ट भन्नुभएको छ कि जो कोही भए तापनि सहकारी अपचलन गर्ने कसैलाई पनि छोडिँदैन, उहाँले प्रष्ट भन्नुभएको छ, होइन। र पहिलो हाम्रो काम भनेको बचत फिर्ता गराउनु हो, ताकि यहाँ राजनीति होइन होइन, मैले भने नि अघि पनि मैले भने होइन, अघि मैले भने नि, अघि भने नि उनीहरू फरार कहिले ल्याउने के ल्याउने भन्ने भन्दा पनि पहिला के हो त, उनीहरू नभए पनि समस्याग्रस्तद्वारा बचत फिर्ता होइन।
सञ्चालकै फरार छन्, तपाईँले भन्नुभयो अघि ऋणीले ऋण तिर्नका लागि त सञ्चालक चाहियो, अरब अरबका कारोबार गरेका यी सञ्चालक फरार छन्। कुरा चपाउनु भयो क्या तपाईँले?
म भन्दैछु कहाँ छपाउने, म क्लियर भन्दैछु, उनीहरूलाई ल्याउने कुरा सरकारले ल्याउनु पर्यो, कहिले ल्याउने हो हामीलाई मतलब केसँग छ, बचत पहिला फिर्तासँग मतलब छ,
दिने मान्छे तपाईँ लिएको तपाईँसँग दिन त तपाईँ चाहिएन पहिला।
होइन। उनीहरूको सम्पत्ति जफत गर्ने कानुनले जस्तो समस्याग्रस्तले उनीहरू नभए पनि जफत गर्न सक्छ। खैर उनीहरूलाई जति सक्दो छिटो ल्यायो भने, उनीहरूलाई उगलाउन सकियो भने अझ छिटो हुन्थ्यो कि भन्ने कुरा तलमाथि हो, ढिला हुन सक्छ। जस्तो मान्छे नहुँदा खोज्दा प्रक्रिया अन्तर्गत सफ्टवेयरमा अपडेट के छ, उनीहरूले लगानी गरेको कहाँ कहाँ छ भन्ने कुरा थाहा पायो भने त छिटो हुने कुरा भयो। कतिपय कुरा ऊ नआइकन नहुने कुरा पनि होलान्, किनभने उसले नै जीबी राईले लुकाएको सम्पत्ति कतिपय उसलाई नै थाहा होला, होइन। भरत महर्जनले लुकाएको सम्पत्ति भरत महर्जनलाई थाहा होला। जस्तो भरत महर्जनको कुरा आउँदाखेरि भरत महर्जनको सहकारी समस्याग्रस्त भइसकेको छ, सम्पत्ति त यहाँ बेचेर बेचबिखन गर्ने, ऋण तिराउने काम त यो बागमती प्रदेशको समस्याग्रस्त व्यवस्थापनको कार्यालयको हो नि त। ऊ नहुँदा पनि, भरत महर्जन नहुँदा पनि यहाँ काम भइराखेको छ भनेको यो जीबीको कुरा आयो। अब तपाईँले जीबीको कुरा आउँदाखेरि जीबी राईको समस्याग्रस्त भएको छैन। समस्याग्रस्तको पाइपलाइन हाम्रो महासङ्घको 11 नम्बर लिस्टमा छ, जो 17वटा सहकारी लगेका मध्ये 11 नम्बरमा चाहिँ स्वर्णलक्ष्मी छ। त्यसलाई समस्याग्रस्तको पहल हामीले गरेका छौँ। अब कुरा के हो भने जस्तो अहिलेको सरकार, जस्तो तपाईँले भन्न खोजेको, तपाईँले चपाउनु भयो, म प्रष्ट भनिदिन्छु। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको पनि नाम यसमा जोडिएको छ।
जोडिया छ।
उहाँले अहिले त्यो इख राखेर भए पनि उहाँले काम गरेर देखाउनुपर्छ, उहाँले देखाउनुपर्छ। र पटक पटकको बैठकमा पनि मन्त्रीज्यूले पनि भन्नुहुन्छ, मेरै सभापतिको नाम जोडिएको छ, गर्न सकिएन भने हामीहरूलाई जस्तो लज्जास्पद अरू कसैलाई हुँदैन, त्यसैले गरेर देखाउँछु भन्नुभएको छ। त्यसैले हामी पनि केमा ढुक्क छौँ भने गरेर देखाउनुहुन्छ भन्ने कुरामा ढुक्क छौँ। अब यसमा बाँकी कुरा त जस्तो जीबी राईको कुरा भयो र भरत महर्जनको कुरा मात्रै होइन नि, चर्चामा चाहिँ यसलाई ल्याउने, सुन्नु न, चर्चामा यसलाई ल्याउने अनि बाँकी अरूका सहकारी सञ्चालकलाई चाहिँ लुकाएर राख्ने, यस्तो भयो क्या।
धेरै छन् यहाँ, दर्जनौँ छन्। होइन, यस्तो हो क्या तपाईँको करोडौँमा कारोबार गरेकाहरूको चर्चा त तपाईँको त के हो, करोडौँमा कारोबार गरेका पनि पीडित छन्, या त अरब अरब स्क्याम गरेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ
करोडौँ, सुन्नु न, करोडको सुन्नु न, अब कुरै गरौँ है त।
बताउनुहोस्
सबैभन्दा हायर लिस्टमा पर्ने भनेको अब तपाईँलाई भनौँ शिवशिखर र सबैभन्दा धेरै अपचलनमा 16 अर्बभन्दा माथि नै बरा र अभिमत सहकारी छ, जसको चर्चा नै हुँदैन।
बताउनुहोस् बराबर बताउनुहोस् न, आज खुलाउनुहोस्।
मैले खोल्दैछु, मैले भने नि जो बराह सहकारी स्थानीय तहमा रहेर स्थानीय तहमा दर्ता गर्यो, तर यसको नेटवर्किङ यति धेरै, यसले चाहिँ हङकङमा गएर खोल्यो, युकेमा गएर ज्वेलरी सपहरू खोल्यो, दुबईमा गएर खोल्यो, पोखरामा खोल्यो, काठमाडौँका गल्ली गल्लीमा, ललितपुर भक्तपुरमा खोल्यो। यसले पूर्वको अर्थव्यवस्थालाई नै तहस नहस बनाउने गरी जनताका पैसाहरू लुटमाट गर्यो, लुटपाट गर्यो। अहिले फरार सूचीमा छ, पक्रिएको छैन।
नाम बताउनुहोस्।
भने नि शिव विक लगायतका यहाँ चाहिँ समूह छ। अब यसमा प्रष्ट काङ्ग्रेसको संरक्षण छ भन्ने कुरा आएको छ। हेर्नुहोस् है, अब उनीहरूको चर्चा जो 16 अर्बभन्दा माथिको सहकारीको चर्चा छैन। हेर्नुहोस् है, यो भन्दै गर्दा फेरि जीवी राई चोखा छन् भने होइन, फेरि जीवी राईले पनि 10 अर्ब हाराहारी त गरेका छन्, तर 10 र 16 फरक छ नि। 16 अर्बको चर्चा किन हुँदैन भनेको विगतको कुरामा। र अहिलेको कुरा गर्दै गर्दाखेरि यी सबै जस्तो सुमेरुको कुरा गरौँ, सुमेरु पनि काङ्ग्रेससँगै रिलेटेड भन्ने कुरा र एमालेसँग है। अब यस्तै ठुला ठुला सहकारीका कुरा गर्ने हो भने शिवशिखर छ, अब तपाईँको होइन कान्तिपुर छ, श्री लालीगुराँस छ, लालीगुराँस छ।
शिवशिखर भन्नुभयो तपाईँले अर्को।
हेर्नुहोस् है, चर्चामा भएका सहकारीहरू अरब अरबमा,
अरब अरब भनौँ न, पैसा त समानै हो हेर्नुहोस्, पीडित पीडितै हुन्, तर अरब अरबमा के सुन्दाखेरि पनि आश्चर्यचकित पर्नुपर्ने।
हो अरबमा ठुलो एकदम शरीर नै जिरिङ जिरिङ हुन्छ। हेर्नुहोस् है, अब सिरिया सहकारी खापुङ समूह जोडिएको विषय हो। खापुङहरूको चर्चा पूर्वमा निकै ठुलो छ, त्यसले पनि अरब माथि नै कारोबार गरेको छ। अब पूर्वमा पूर्वको भनेको कोशी प्रदेशदेखि उताको पूर्वेलीहरूको जीवन नै बर्बाद गर्ने सहकारी भनेकै यी तिनवटा, अम्बे जसको चर्चै छैन, बरा र सूर्य, यो तिनवटा सहकारीले पूर्वेली नागरिकको जीवन नै बर्बाद गर्यो।
बरा।
त्यहाँ मानिसहरूको अवस्था नै गम्भीर बनाइदियो। सोच्नुहोस् न, 16 अर्ब, 16 र 2 19 अर्ब, 19 र 1 20, 20 अर्ब पूर्वको कोशी प्रदेशका जनताको रकम नै हिनामिना गरिसकेपछि के हुन्छ त्यहाँको अवस्था? त्यो पैसा यदि कोशी प्रदेशका नागरिकले पाउने बित्तिकै त्यहाँको अर्थव्यवस्था फेरि शिखर चुम्दैन। अनि देशमा भन्ने न रोजगार छ, न जागिरी छ, न व्यापार चल्या छ। ए बाबा, बचतकर्ताको रकम यत्रो 2.75 खर्ब रकम होल्ड भएको छ, अनि त्यो रकम जबसम्म बजारमा आउँदैन बजार कसरी चल्छ, व्यवसाय कसरी चल्न सक्छ, नागरिक कसरी बाँच्न सक्छन्? यो अवस्थामा हाम्रो देश चलिराखेको छ र देश ग्रे लिस्टमा गएको छ। देश ग्रे लिस्टमा जानुको मुख्य कारण भनेको सहकारीको समस्या हो। यदि समयमा सहकारी समस्या समाधान भएन भने देश ब्ल्याक लिस्टमा जाँदैछ।
यो समस्या समाधानतर्फ नै मैले एउटा प्रश्न राख्न चाहेँ अर्को। तपाईँले हामी नाम लियौँ, कुनै पक्षपात भन्दा पनि यो जो जो हुन् बचतकर्तालाई रुवाएर बिल्लीमाठ बनाएर जाने जोसुकै हुन्, अब केहीका नाम आए केहीका नाम आएनन् होइन, राज्यले ती नामहरू सार्वजनिक गर्नुपर्छ, केही गरे पनि छ, ऋणीहरूको नाम सार्वजनिक पनि गरेको छ होइन, फटाफट गर्नु पर्यो, देखाउनु पर्यो ती मान्छेहरूलाई होइन।
हो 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 हामीले गरिरहेछौँ पटक पटक ब्यानरै चाहिँ बोकेर। हजुर
अब यसो भन्दै गर्दाखेरि सरकारले भर्खरै अध्यादेश लिएर आयो होइन, जस्तो त्यहाँ एउटा कुरा चाहिँ अब यो सहकारी सञ्चालकका आफन्त नातागोता इष्टमित्रबाट पनि छानबिन हुने छ भने कारोबार छ भने असुल उपर गर्ने भनेको छ। यो बुँदा प्रश्न आउनुहोस् त तपाईँ अब अध्यक्ष होइन, को को व्यक्ति, अब को को व्यक्ति सहकारीका सञ्चालकका को को व्यक्ति र कति पुस्ते आफन्तसम्म छानबिन हुँदैछ?
हो, यो हामीले नै मागेको माग हो। यो हामीले 3 पुस्तेसम्मबाट भए पनि भरपाई गराउनुपर्छ भनेका थियौँ। हाम्रो पहिलो एक नम्बर बुँदामै भएको माग अनुसार सरकारले अध्यादेशमा त्यो कुरालाई समेटेको छ। त्यसैले हामी ढुक्क छौँ। विगतमा हामीले मागेका कुरा दिँदै नदिने, सहमति मात्रै गर्ने, अल्झाउने बल्झाउने। अहिलेको सरकारले कमसे कम हामीले मागेका कुरा त ल्याइराखेका छ नि त। पहिला त सिस्टम बनाउनु पर्यो, अघि पनि भनेको थिएँ मैले, सिस्टम नभइकन काम हुँदैन,
विधि चाहियो,
कानुन चाहियो, विधि चाहियो, होइन? त्यो कारणले गर्दाखेरि अब सजिलो छ। त्यसै कारणले तपाईँले भनेकै कुरालाई टेकेर जाँदाखेरि कस्ता व्यक्तिबाट असुलोपर गर्न सक्ने त, अहिलेको अध्यादेशले के के समेट्छ, त्यो कानुनको अर्थ के हो, यो कुरा क्लियर मैले गराएँ। सहकारी सञ्चालकहरूबाट पहिला सञ्चालक समितिबाट सरकारले अनुसन्धान गरेर जति भेटिन्छ उनीहरूको नाममा त्यो सम्पत्ति जफत गर्छ समस्याग्रस्तले। यदि त्यो सम्पत्तिबाट बचतकर्ताको बचत फिर्ता गर्न नसकिने अवस्था बन्यो भने उसका एका घरका परिवार भनेको यहाँ त कस्तो छ, श्रीमतीसँग नक्कली डिभोर्स गर्ने, अनि बेलुका सँगै बस्ने, होइन, अनि दिउँसो त हामी त डिभोर्स गरेको बचतकर्ताको अगाडि।
गर्ने हो,
अनि यस्तोसम्म देखेको छु हजुर, म त पठाउ चढ्ने भाडा पनि छैन।
हजुर,
सञ्चालक जो अरबौँमा अपचलन गरेका छन्, को नाम पनि भनिदिइहाल्नु, मलाई के डर, होइन।
बताउनुहोस् न, नाम खुलाउनुहोस्।
अब यो जुन लालीगुराँस सहकारी यो खुसीबुमा छ, त्यसका सञ्चालक ती लामाजी, यो उहाँको अध्यक्ष नै हुन्, के लामा, म ठ्याक्कै दिमागमा आएन अहिले।
के नाम, नामा के भन्नुहोस् न।
ती के भन्ने, भिजेको मुसा जस्तो सर गर्दै आउने है, अपचलन गरेका छन् 1 अर्ब माथि, श्रीमती करोडको गाडी चढेर हिँड्ने हो, अनि डिभोर्स, घर त्यस्तो आलिसान यहीँ बानेश्वरमा घर छ, होइन।
अहिले पनि।
अनि यी चाहिँ के गर्दा रहेछन् भने राति 12 बजे छिर्ने, बिहान 4 बजे निस्किने, कसैले देख्छ कि भनेर। अब यस्तासम्म हुन्छन् हेर्नुहोस् है। भने अब के हो, यस्ता व्यक्तिहरूका गाडी छिन्नु पर्यो, घर छिन्नु पर्यो, श्रीमतीको नाममा लुकाएर राख्ने। अब इच्छाराज तामाङकै कुरा गरौँ, श्रीमतीको नाममा, छोरीको नाममा बेलायतसम्म पैसा पुर्याएको छ, सिभिल सहकारीको कुरा, होइन। अब मसँग त अब केही पनि छैन, सबै चाहिँ मेरो मेरो सम्पत्ति हो भनेर जेलमा बसिरहने। सम्पत्ति छ 14-15 अर्बको, तिर्नुपर्ने छ 7-8 अर्ब, तिर्नै नमान्ने, यस्तो हुन्छ त। अनि यो नतानेर कहिले तान्ने त? तान्नु पर्यो, जफत गर्नु पर्यो, लिलाम गर्नु पर्यो, दिनु पर्यो। त्यसैले राज्य निर्मम बन्नुपर्छ भनेरै हामीले सबैका सम्पत्ति तान्नुपर्छ भन्ने कानुन ल्याउन लगाएको त्यो आयो।
ल्याइयो हजुर।
एकदमै सरकारप्रति हामीले यो धन्यवाद पनि भन्नै पर्छ। र अब एका घरका परिवार भयो, त्यस पछाडि त्यो पनि पुगेन
तिर्न पुगेन भने
भने सासू ससुरा, होइन, यो धरमपुत्र धरमपुत्री धरम छोरा बनाएर फेरि त्यता लुकाउँछन्, हेर्नुहोस् बडा गाह्रो छ। त्यस पछाडि सासू ससुराका नाममा लुकाउँछन्, श्रीमतीको तर्फबाट जोडिने, आमा बुवाका नाममा लुकाउँछन्, ती सबैको सम्पत्ति जफत गर्ने। त्यहाँबाट पनि पुगेन भने कर्मचारीका नाममा पनि लुकाछन्,
पुगेन भने दाजुभाइ पर्छन् कि पर्दैन त्यसमा?
पर्छन्, दाजु भाइ भाउजू बुहारी सबै पर्छन् देखिएको खण्डमा।
दाजुभाइ, भाइ बुहारी, काका भतिज सबै पर्छन्।
अब नदेखिएर भएन, देखिनु पर्यो कि। त्यत्तिकै चाहिँ दाजु भाउजूले कमाएको सम्पत्ति तानिदिने कुरा भएन।
भएन, देखिन पर्यो।
तर कस्तो हुन्छ भने सँगै थिए, बिचमा त्यो सहकारी सञ्चालक हुँदासम्म छुटिएका थिएनन्, तर सञ्चालक हुँदै गर्दा छुटिएर त त्यो सम्पत्ति पनि लिएर गएको छ भने त चाहियो नि त।
अथवा भनौँ न अस्वाभाविक तपाईँको चाहिँ रहनसहन, अस्वाभाविक जीवनशैली जुन तपाईँको चाहिँ सहकारी रहन्जेलसम्म र या सहकारी भइसकेपछि अकस्मात त्यसका परिवारभित्र नै कसैको चाहिँ अस्वाभाविक चाहिँ जीवनशैली देखियो या अस्वाभाविक तपाईँको चाहिँ होइन बोलीचाली
सिधा भन्नुपर्दा अपचलन भएको देखिएको खण्डमा, अब कसैको अपचलनै गरेका छैन, संलग्नै छैन भने त
देखिएको भनौँ न भनेपछि यो हुन्छ कुशलजी, तपाईँले यत्रो कुरा गर्नुभयो यो विषय अहिले ठिक छ। अब यो पीडितकर्ताहरूले बचतकर्ताहरूले न्याय पाउने कुरामा यो हुन्छ, यो अहिले आएको छ कानुन,
त्यो भएन भने होइन, यो कार्यान्वयनमा ल्याउनुपर्छ।
कार्यान्वयन हुन्छ, ढुक्क हुनुहुन्छ तपाईँ, विश्वस्त हुनुहुन्छ?
कार्यान्वयनमा ल्याएन भने सरकारको समर्थनमा हामी उभिनुपर्छ, जसले अवरोध पुर्याउँछ त्यसका विरुद्धमा हामी लाग्नुपर्छ। हामीलाई च्यालेन्ज गर्न सजिलो विषय छैन। शक्तिशाली सरकारसँग घुँडा फुटाउँदै गर्दन भाँच्दै लडेर आएको हो, जो वार्ता बोल्छ त्यहाँ घेराउ हुन्छ। सामान्य लिनु हुँदैन हामीलाई। पीडा छ, यहाँभित्र जलेको छ, हामीले आँखा अगाडि हेरेका छौँ, राखेको पैसा नपाएर, औषधि नपाएर मृत्यु भएको छ। अस्पतालमा छटपटिरहेको आफ्नो हक र अधिकार र राखेको पैसा अस्पतालमा काम नआएर मृत्यु भएको हेरेका छौँ। श्रीमान र श्रीमती त्यही पैसाका कारणले बेघर भएको हामीले हेरेका छौँ। छोराछोरीले बाबुआमालाई बेघर बनाएको हामीले हेरेका छौँ। हामी सजिलो तरिकाले जो चाहिँ एउटा स्ट्याटसमा लेख्ने, फेसबुकमा लेख्ने, विरोध गर्नेका विरुद्ध हामी उत्रिन्छौँ। यो हुनुपर्छ। किनभने हामीले यो भनेका छैनौँ, हामीले कि कसैको सम्पत्ति ल्याऊ भनेको होइन। बचतकर्ताको बचतबाट कसैले अघि तपाईँले भने जस्तै आफू चाहिँ हाइफाई लाइफ बाँच्ने, यहाँ सिटामल पाएको छैन, अपरेसन रोकिएको छ, मान्छे मरिरहेछ, त्यहाँ हरि भन्न नसक्ने, खुरुक्क चाहिँ त्यो लगेको पैसा फिर्ता गरिदिनुपर्छ। भोलि खोजेर भेटाइएको खण्डमा फेरि ठिक हुँदैन। त्यो कुरा तपाईँको आजको यो कार्यक्रमबाट प्रष्ट बनाउन चाहन्छु। र अघि मैले भन्दै थिएँ, कर्मचारीले पनि अपचलन गरेका छ।
सहकारीकै कर्मचारी भन्नुभएको या समग्र कर्मचारी?
हो होइन, सहकारीका हो, सहकारीका कर्मचारी सिएहरूदेखि लिएर एकाउन्टेन्टहरूदेखि लिएर उनीहरूको पनि नातागोता भित्र गएर हेर्नुपर्छ सब।
सहकारीकै कर्मचारी। हजुर हजुर हजुर। अब हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न राख्न चाहेँ। यो बिग्रियो भत्कियो यो बनाउनका लागि तपाईँहरूको सङ्घर्ष जारी भयो। अहिले वर्तमान सरकारले एउटा मार्गचित्र लिएर आएको छ र केही सकारात्मक सुरुवातको सङ्केत देखाएको छ। यसो भन्दै गर्दाखेरि अहिले पनि हजारौँ सहकारीहरू छन् टोल टोलमा, चोक चोकमा, जहाँ तपाईँको हेर्ने हो भने अहिले पनि तीन तहका सरकार छन्, अनुगमन प्रभावकारी छैन।
हो,
मान्नुहुन्छ यो कुरा?
नभएकै कारणले त यो समस्या भएको हो।
हो। अब तपाईँको यो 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 चाहिँ तपाईँको चाहिँ घाउलाई बढी बल्झाउने कि निको पार्ने होइन? तपाईँहरूले चाहिँ अहिले पनि समुदायमा रहेका सहकारी जसले साधारण सभा गर्दैनन्, आम बचतकर्ताको माझमा गएर होइन, जसरी सरकारले मापदण्ड बनाएको छ सम्पूर्ण विवरण सार्वजनिक गर्नुपर्ने प्रत्येक महिना महिनामा, 3-3 महिनामा जति छ तपाईँको कार्यविधि, यो कानुन कार्यान्वयनको पाटो छ नि, साह्रै फितलो भयो। यसमा तपाईँहरूको दबाब के छ? र अहिले तपाईँका भएका सहकारी राम्रा पनि छन्, ती सहकारीलाई प्रोत्साहन पनि गर्नुपर्छ, तर निगरानी मोनिटरिङ जसरी सरकारले हेर्नु पर्थ्यो तीन तहका सरकारले, र कतै कतै बहस पनि के छ, यो तीन तहमा सहकारीको अधिकार जसरी विनियोजन गरियो, बाँडियो, त्यो सही कि गलत भन्ने खालको बहस पनि एउटा लेभलमा छ होइन? र अहिले चाहिँ सरकारले विशेष गरी मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि चाहिँ यो तिनै तहमा भएका सहकारीलाई मोनिटरिङ गर्नका लागि राष्ट्र बैङ्कसम्म जाने भन्ने कुरा पनि आएको थियो या प्राधिकरणमा लाने भन्ने कुरा पनि आएको थियो।
हो हो हो।
यसका लागि के पहल भएको छ अब नबिग्रिनु भन्नका लागि अरू सहकारीलाई?
अब यस्तो तिनै तहमा खुल्ला रूपले छोडिदिँदै गर्दाखेरि समस्या हुन्छ। जस्तो कृषि सहकारीहरू भनेको अझै पनि सानो सानो पुँजीमा आफ्नो त्यही आफ्नो पेरिफेरीमा एउटा क्राइटेरियाभित्र रमाइरहेको छ। यद्यपि त्यहाँभित्र पनि कतिपय कुराहरू बिग्रिँदै गएको भन्ने कुराहरू हामीले सुनेका छौँ। तर सबैभन्दा ठुलो समस्या भनेको बचत तथा ऋणको कारोबार गर्ने सहकारीमा हो। यसलाई 100% मोनिटरिङ गर्नुपर्छ। ब्याङ्क जस्तो बन्न दिनुहुन्न, कि त ब्याङ्क राष्ट्र ब्याङ्कले नियमन गर्नु पर्यो, होइन भने वान डोर सिस्टम नै हुनुपर्छ। प्राधिकरणले यसलाई ह्यान्डल गर्नुपर्छ। बाँकी चाहिँ तप मातहत स्थानीय तहलाई चाहिँ एउटा खालको क्राइटेरिया बनाएर मोनिटर गर्ने वातावरण बनाउनुपर्छ। होइन भने सबैभन्दा सहकारीको मूल उद्देश्य र मान्यताभित्र रहेर काम गर्न बाध्य बनाउनुपर्छ। त्यस्तो क्राइटेरियाभित्र आउँदैनन् भने तुरुन्तै सहकारी चाहिँ सिल गर्नुपर्छ, बन्द गरिदिनुपर्छ, लाइसेन्स दिनुहुन्न।
यो सरकारको नजर जान पर्यो त्यसमा।
यो सरकारको नजर जानुपर्छ र सरकार अब पनि टाइट भएन भने सहकारी समस्याले देश नै बर्बाद हुन्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो। हामी निरन्तर यो विषयलाई बहसमा पनि छौँ, चर्चामा पनि छौँ, निकै निगरानी गरेको विषय पनि हो, चासोको विषय पनि हो। यो समयका लागि तपाईँ र तपाईँको सँगलाई धन्यवाद सर।
पक्कै पनि दीपकजी, यहाँले निरन्तर पीडितको आवाज उठाइरहनु भएको छ। तपाईँ खरो मान्छे पनि हो, लागिरहनु भएको छ होइन। तपाईँ हामी एउटा मित्र पनि होइन, सँगसँगै चाहिँ पत्रकारिता गरिरह, ठाउँ ठाउँमा गइरह होइन।
एकदमै।
आज तपाईँसँगै अन्तर्वार्तामा प्रत्यक्ष रहनु पाउँदा, कुरा राख्न पाउँदा, सबैलाई प्रष्ट बनाउन पाउँदा, बचत कसरी फिर्ता हुँदैछ, सबैलाई अन्याय हुँदैन, सबैले बचत कसरी फिर्ता पाउँदैछन् भन्ने कुरा प्रश्न पार्ने मौका दिनुभयो। यहाँलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, मसँग सहकारी बचतकर्ता संरक्षण अभियान महासङ्घका अध्यक्ष कुशलव केसी हुनुहुन्थ्यो। मैले उहाँसँग पछिल्लो समय सरकारले लिएका नीति र बचतकर्ताको रकम फिर्ताको विषय लगायत समग्र सहकारी क्षेत्रका विषयवस्तुलाई केन्द्रमा राखेर आजको साझा समयमा तपाईँहरूलाई यो संवाद प्रस्तुत गरेँ। हस् त, अहिले म पनि कार्यक्रमबाट बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।